ए मान्छेले त देख्नै हुँदैन त भाइ, चिङचङ भन्छ त। नेपाल भन्ने देश नै छ त हौ विश्वमा माछा। चाइना र कोरिया मात्रै छ क्या हाम्रो थोपडा भएको मान्छेहरू। अरे बङ्गाली किधर से? यो एरिया चाहिँ हो जू होइन त भाइ, जू हो। यहाँ चाहिँ धेरै प्रकारको के भन्छ हाम्रो के भन्छ जङ्गली जनावरलाई, जङ्गली जनावर भन्छ भन्न भने जङ्गली जनावरहरू छ, बाघ भालु चितुवा। यहाँ बाघ छ, भालु पनि छ, जरायो पनि छ, अनि अन्य के भन्छ त्यो बाँदर पनि छ, चराचुरुङ्गीहरू पनि छ। यो साइडमा चाहिँ यो वान अफ the एट्र्याक्सनको चाहिँ यो पनि हो होइन जू। यहाँ यो एरियामा आएपछि आउनै पर्ने ठाउँ भनेको यो पनि हो जू। अब यहाँ देख्न चाहिँ देखिन्छ देखिँदैन मलाई थाहा भएन, अस्तितिर आउँदा चाहिँ एक दुईचोटि चाहिँ हेर्नु पाइएको थियो होइन। सो यहाँ पनि आउनु होला। अब अनदर एट्र्याक्सन भनेको चाहिँ उहाँ पर बिचमा एउटा ब्रिज छ, त्यहाँ पनि हामी जाने हो। सो अरू कुरो त मैले अघि भनिहालेँ होइन, टाइम अनुसार यहाँ चेन्ज भइरहेको छ, मेला लागिरहेको हुन्छ। सो हिजो आज चाहिँ भिडभाड बहुत भयङ्कर चलिरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। फेरि सबैलाई खिच्न मिल्दैन कि, आफ्नो प्राइभेसी पनि हुन्छ गाइजहरू। ए मान्छेले त देख्नै हुँदैन त भाइ, चिङचङ भन्छ त। नेपाल भन्ने देश नै छ त हौ विश्वमा माछा। चाइना र कोरिया मात्रै छ क्या हाम्रो थोपडा भएको मान्छेहरू। सो त्यहाँ छ बाघ होइन, त्यसपछि यहाँ छ लायन, अनि त्यहाँ छ बाघ। साला चिङचङ चाहिँ होइन है, हामी चिङचङ होइन, नेपाल हो, नेपाल, नेपाली नेपाली। यहाँ उहाँ पर बाघ सुतिरहेछ होइन, ऊ पर निक्लिँदैन आज।
भित्र रहेछ,
यत्रो मान्छेले गडाङ गुडुङ गरेपछि।
एउटा सानो सिंह चाहिँ ऊ त्यहाँ बुढाबुढी हो।
यो सिंह बुढा र बुढी हो, बुढाबुढी यहाँ बसिरहेको हुन्छ। यहाँ यो जू एरिया हो नि त गाइजहरू।
ड्युटी जाने बेला भयो।
भयो। अनि यहाँ चाहिँ के छ अरे, यहाँ भालु होइन छ अहिले पनि छ, ऊ पर भालु छ, यहाँ भालु छ। तो अभी के छ? अरे बङ्गाली किधर से?
कैसा है भाई? You told you cannot come, right?
ओ Bengali कैसा है?
Sorry.
बहुत अच्छा है।
बङ्गाली नहीं? This Sri Lankan and this also Sri Lankan. Yeah, you need did the post. You will come in my video. Thank you very much, guys. You guys finish all round?
Gata.
Not how fast
We just come from the other side.
you went there?
Yeah.
ऊ त पछाडिबाट एउटा बाटो छ त्यहीँबाट।
We are just coming.
Okay. You guys one more round or you wanna go?
Yeah. Just we will come. We will join to you.
Some here, somewhere here. Okay, you go there.
Mahesh, younger me.
Go. Okay, we go.
इसका थोड़ा उसका लायन थोड़ा।
आजा आजा
देखना है।
लाइन देखना है, लाइन किधर है?
ओ कहाँ यतापट्टि जाउँ न।
कहाँ?
We wanna go there in the bridge, then we round like this, like this. ल ओके
जाउँ न।
पाइथन देखा, पाइथन देखा, स्नेक देखा, स्नेक।
जमा भाइ। अब हेलो गाइस, त यो हो एनदर प्लेस है, यहाँ घुम्नै पर्ने आउनै पर्ने ठाउँ यो पनि हो एउटा। यो पार्कमा आइसकेपछि यो चाहिँ हो ब्रिज। यो ब्रिजबाट चाहिँ तपाईँले यता यस्तो खालको भ्यू देख्न सक्नुहुन्छ परैसम्म। यता पनि सेम त्यस्तै है, पुरा जङ्गल छ यहाँ चाहिँ। अनि यहाँ तलतिर चाहिँ तपाईँले यो खोला देख्न सक्नु, खोला भन्ने कि यसलाई के भन्ने हो थाहा छैन, तर यो चाहिँ यो परैसम्म छ।
ट्याक्क यहाँसम्म छ। अनि यहाँ चाहिँ प्राय यो ठाउँमा आएपछि सबजना आउनुहुन्छ है। सो हामी पनि आउँछौँ यहाँ चाहिँ फोटोसोटो खिच्ने, अनि यहाँबाट यसो तल हेर्ने माथि हेर्ने, केही छैन थाहा छैन होइन। गाइजहरू नेपाली कोही छ? नेपाली छैन, छैन माकुरी कोही रहेन, नेपाली छैन, नो प्रब्लम। सो यस्तो परिरहेछ। अनि त्यहाँ परतिर चाहिँ तपाईँको खाना पिउनको लागि छ ठाउँ, यहाँ पनि बनाएको छ खाना बस्नको लागि यहाँ नजिकै। सो यहाँ चाहिँ सबजना आउनुहुन्छ क्या घुम्नलाई हेर्नलाई। हाम्रोमा त्यस्तो कति छ कति छ, तर के गर्नु घुम्नै जाँदैन होइन, प्रमोटै गर्दैन, प्रमोट गर्ने संयन्त्रै छैन बुजुडीके। यहाँ कम भिड हुन्छ, बाफ्रे कुरै नगरौँ, यहाँ हिँड्ने ठाउँ छैन, फोटै खिच्नु पाएको छैन यहाँ मान्छेको भिडभाड भएर गाइजहरू। सो अब हामी यहाँ फेरि केही फोटोसोटो हान्ने हो, त्यसपछि फेरि नेक्स्ट स्पट जाने हो। हाम्रो घुमघाम एकदमै जारी जारी पुरै जारी छ। ब्याक साइडमा तपाईँ देख्न सक्नुहुन्छ लेक साइड छ गाइजहरू होइन। यो अगाडि तपाईँको एकदमै राम्रो दृश्यहरू छ। अगाडि खाना बस्नलाई यदि गोजीमा छप्प छ भने हामी त्यहाँ जान सक्यौँ। अब मसँग त गोजीमा छैन गाइज होइन, आफू त गरिबको छोरो परियो, गरिब भन्दा नि अब कामदारी काम त गरिन्छ साला, पैसा नै है, पैसा नै है त क्यासे खाएका छौँ हामी, त्यो क्षेत्रमा खासै जान सकिएन। सो गाइजहरू यो एरिया पनि एकदमै ब्युटिफुल प्लेस छ। अब यहाँ त आज त मान्छेको त भिडभाड त भयङ्करै छ। चाहिँ के अरेमा पन्ताजी एकदम इमर्जेन्सी हो भने चाहिँ कुदौँ है, पन्ताजी इमर्जेन्सी हो भने कुदौँ है। पन्ताजी इमर्जेन्सीमा इमर्जेन्सी भनेको धेरै खतरा चिज हो, चल्दिउँ न यता। सो यो यहाँ दामी प्लेस बनाएको छ है फोटोसोटो खिच्नुको लागि, सिँगार गरिएको छ। यता लेक साइड मान्छेको भिड टन्नै भिडभाड छ। अब यहाँ फोटो खिच्ने ठाउँ होला, अब हामीले चान्स पाउन गाह्रो छ। भाइहरू पनि लिन चाहनुहुन्छ यहाँ? आमामामामा आज त के हो अनि नछोड्ने कुनै पनि ठाउँ नछोड्ने अरे, फोटो खिच्ने अरे, यसमा ओ खिचेरै छोड्ने। यहाँ यो पछाडि दामी बनाएको छ है फोटो खिच्नलाई। अब यहाँ नेचुरल फुलबारी होइन गाइजहरू। अब यहाँ हेर्नुहोस् यस्तो यस्तो दामी भाइब आउँछ यहाँ, टक्क यहाँ बसेका, हेलो यहाँ बसेका। अब यसको भ्यू हेर्नुहोस्, यो भ्यूमा ट्याक्कसँगले होइन, साथमा साथ मिलाएर हातमा हात मिलाएर उहाँ हजुरबा हजुरआमा बसिराख्नु भएको छ। सो अहिले चाहिँ यस्तो खालको तपाईँको इन्भाइरोमेन्ट छ है, विशेष गरी युरोपियन कन्ट्रीहरूमा अहिले यो इन्भाइरोमेन्ट चलिरहेछ। यो समय भनेको बिल्कुलै राम्रो घुमघाम गर्नका लागि आफ्नै देशभित्र आन्तरिक पर्यटक चाहिँ अहिले यति बढेछ। यो एरियामा अहिले होला यो सहरको आधा मान्छे यहीँ होला जस्तो लागिरहेछ गाइजहरू होइन। तपाईँ देख्न सक्नुहुन्छ पुरै होटल रेस्टुरेन्ट सब फुल छ। आज विशेष किन फुल छ भन्दाखेरि तपाईँको आज चाहिँ छुट्टी हो, छुट्टीको दिनमा यहाँ मान्छे मस्त घुम्ने हो, खाने गर्नुहुन्छ क्या। सो आज छुट्टी हो, छुट्टी भएको कारणले चाहिँ यहाँ सब प्लेसहरू विशेष गरी घुमफिर गर्ने ठाउँ होटल रेस्टुरेन्टहरू सब चाहिँ के हुन्छ भन्दाखेरि फुल हुन्छ।